नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। एकीकरण भएर बनेको साबिकको ठूलो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा अब रहेन। पार्टी त रह्यो, तर ठूलो पार्टीका रूपमा स्थापित हुन सकेन। सर्वोच्च अदालतले नामकै कारण एमाले र माओवादीको एकता अस्वीकार गरिदियो अनि एमाले र माओवादी केन्द्रलाई आफ्नो बाटो लाग्न आदेश दियो। सर्वोच्चको यस्तो आदेश आएपछि ओली समूहको एमाले खुसियाली बनाए। सामाजिक सञ्जालभरि सही पनि एमाले मै पनि एमाले घन्किन थाल्यो। धमाधम पार्टी कार्यालयहरूबाट नेकपाको बोर्ड झिकेर एमालेको बोर्ड झुन्ड्याउन थालियो। उता माधव नेपाल समूहका एमाले र नेकपामा मिसिन आएको माओवादी केन्द्रका नेता तथा कार्यकर्ताहरू के गर्ने के नगर्ने दोधारमा देखिए। अन्तत अदालतको फैसलामाथि आपत्ति जनाए पनि त्यसलाई स्वीकार गरेरै जाने निधो यो समूहले गर्यो। सोमबार पेरिस डाँडामा एक भएर बसेका नेताहरू बैठकको अन्त्यमा दुई फरक पार्टीका सदस्य बनेर छुटिए। माधव समूहका सदस्यहरू एमालेमै रहेर ओली प्रवृत्तिसँग लड्ने भन्दै सार्वजनिक धारणा राखे। अदालतले नै आफ्नो बाटो लाग भनिसकेपछि प्रचण्ड समूहले पनि माओवादी केन्द्रमै फर्किएको जनायो। अदालतको फैसला नमान्दा झन कठिन परिस्थिति आउने भन्दै उनीहरूले आफ्नो पार्टीमा रहने निर्णय गरेका छन्। उता ओली पक्षले समेत दाहाल नेपाल समूह पुनरावलोकनमा जाने बित्तिकै नेपाल पक्षीय नेताहरूलाई अनुशासन उल्लङ्घनको कारवाही गर्ने तयारी गरिरहेका थिए। यही भेउ पाएपछि नेताहरूले आफ्नै पार्टीमा बस्ने निर्णय गरे। यद्यपि कानुनी रूपमा एमाले र माओवादी केन्द्रमा रहे पनि पार्टी एकताका लागि दुवैले पहल गर्ने निष्कर्ष उनीहरूको छ। सर्वोच्च अदालतको फैसलापछि नेपाल समूह अप्ठ्यारोमा परेको थियो। एमाले दल फुटाउने संख्या पनि नपुग्ने र दल नै छोडेर जाँदा पनि माओवादीसँग मिसिएर गएको सन्देश जाने भएपछि नेपाल समूहलाई समस्या पर्यो। नेपाल समूहसँग एमालेको संसदीय दलमा 40% सांसद नभएकाले उनीहरूले दल विभाजन प्रक्रिया रोज्दा सांसद पद नै त्याग्नुपर्ने स्थिति आउन सक्थ्यो। यस्तोमा नेपाललाई साथ दिने सांसदको संख्या झन घट्न सक्ने आंकलन उनले गरेका थिए। नेपाल समूहका धेरै नेता नाम र चुनाव चिन्ह सूर्यप्रति पनि आकर्षित रहेकाले तत्कालै पार्टी छोडेर अर्कोमा जाँदा हुने राजनैतिक जोखिम मोल्न तयार समेत नदेखिएपछि पूर्ववत पार्टीभित्र संघर्ष गर्दै अघि बढ्ने निष्कर्षमा पुगेका हुन्। दाहाल नेपाल समूहले आफ्नो पूर्व पार्टीमा क्रियाशील हुने निर्णय गरे पनि ओली समूहमा मिल्न गएका माओवादी केन्द्रका केही नेताहरूले भने आफू ओलीतर्फ नै रहने निर्णय सुनाउन थालिसकेका छन्। सांसद समेत नरहेका खानेपानी मन्त्री मणि थापाले आफू माओवादीमा नजाने बताएका छन्। नेपालको राजनीति केपी ओलीको नेतृत्वबाट नै अगाडि बढ्न सम्भव रहेको बताउँदै थापाले राष्ट्रवाद, देश विकास र स्थायित्व प्रधानमन्त्री ओलीबाट मात्र सम्भव भएकाले उनलाई नछोड्ने स्पष्ट पारेका छन्। तर माओवादीबाट संसदमा सांसद र अहिलेको सरकारमा मन्त्री रहेका रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह, गौरीशंकर चौधरी र दावा लामाले भने निर्णय लिइसकेका छैनन्। तर उनीहरूले माओवादी छाडे पार्टीको कारबाहीमा परेर संसद गुम्ने डरले माधव समूह जस्तै फेरि माओवादीमा जानुपर्ने बाध्यता देखिएको छ। उनीहरू माधव झलनाथ जस्तै मन एकातिर शरीर अर्कातिरको स्थितिमा माओवादीमा फर्कनेछन्। सर्वोच्चको फैसलासँगै एमाले र माओवादी दुवै दल पार्टी एकता भन्दा अघिको अवस्थामा फर्केसँगै सत्ता समीकरणका लागि हिसाब किताब सुरु भएको छ। यससँगै संसदमा राष्ट्रिय दलको रूपमा अब चारवटा दल हुने भएका छन्। तीमध्ये सबैभन्दा ठूलो दलका रूपमा नेकपा एमाले, दोस्रोमा कांग्रेस, तेस्रोमा माओवादी केन्द्र र चौथोमा जसपा नेपाल रहनेछन्। यससँगै प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार अल्पमतमा परेको छ। सरकार बचाउनका लागि 138 सांसद आवश्यक पर्नेमा एमालेसँग 120 सांसद मात्र छन्। एमालेलाई कांग्रेस, माओवादी केन्द्र र जसपा नेपाल मध्ये कुनै एउटा दलले सघाए मात्र ओली नेतृत्वको सरकारले निरन्तरता पाउन सक्छ। 63 सांसद रहेको कांग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउनका लागि माओवादी केन्द्र र जनता समाजवादी पार्टी दुवैको सहयोग लिनुपर्छ। प्रतिनिधि सभामा माओवादी केन्द्रको 53 र जसपा नेपालको 34 सांसद छन्। कांग्रेसले ओली नेतृत्वको सरकारलाई निरन्तरता दिन नचाहेमा वा उक्त सरकारलाई समर्थन नजनाएमा एमाले कांग्रेसको नेतृत्वमा सरकार बनाउने गरी समर्थन दिन पनि सक्छ। यस्तै एमाले जसपासँगको सहकार्यमा पनि सरकार बनाउन सक्छ। तर ओली नेतृत्वको एमाले अहिलेको अवस्थामा कांग्रेस, माओवादी केन्द्र र जसपा नेपाललाई आफूतिर तान्ने सम्भावना कम रहेको देखिन्छ। किनभने प्रतिनिधि सभा विघटनको विरोधमा कांग्रेस, जसपा र नेकपाकै प्रचण्ड माधव समूहले आन्दोलन गरेका थिए। उनीहरूले ओलीको कदमलाई प्रतिगामी भन्दै विरोध गरेका कारण पनि ओली नेतृत्वकै सरकारलाई निरन्तरता दिने वा ओली नेतृत्वको सरकारमा सत्ता साझेदार बन्ने सम्भावना निकै कम रहेको विश्लेषकहरूको भनाइ छ। तर राजनीतिक स्वार्थ र जोड घटाउमा यो असम्भव विषय भने देखिएको छैन। सरकार अल्पमतमा पर्ने भएपछि अब प्रधानमन्त्री ओलीले संसदमा विश्वासको मत लिनुपर्ने हुन्छ। अन्य दलको साथ नपाएको अवस्थामा ओली नेतृत्वको सरकार ढल्ने र त्यसपछि कांग्रेस, माओवादी केन्द्र र जसपा नेपालको संयुक्त सरकार बन्ने सम्भावना पनि औल्याउन थालिएको छ। पछिल्लो समय हरेक दिन जसो अनपेक्षित राजनीतिक घटनाक्रम विकास भइरहँदा फेरि यस्तै अकल्पनीय अवस्था आगामी दिनमा पनि देखा नपर्ला भन्न सकिन्न। सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्रलाई एकता अघिकै अवस्थामा फर्काइएको भए पनि ती दुवैको नाम निर्वाचन आयोगले अरूलाई नै दिइसकेको छ। अर्थात् अहिले ओलीसँग एमाले र प्रचण्डसँग माओवादी केन्द्र निर्वाचन आयोगको तथ्याङ्कमा छैन। नेकपा एमाले पार्टी सन्ध्या तिवारीको अध्यक्षतामा निर्वाचन आयोगमा दर्ता छ भने माओवादी केन्द्र गोपाल किराँतीको नाममा दर्ता छ। यसरी हेर्दा साबिकका एमाले र माओवादी केन्द्रका सांसदहरू तत्कालका लागि दलविहीन देखा पर्ने अवस्था देखिएको छ। उनीहरू कुन पार्टीका सांसद हुन् भनी कानुनी रूपमा पुष्टि गर्न गाह्रो छ। यस्तो अवस्थामा संसदमा सरकारको जोड घटाउ गर्न नमिल्ने जानकारहरू बताउँछन्। यही दुविधा अन्त्यका लागि सर्वोच्चको फैसलालाई आधार मानेर एमाले र माओवादीका लागि निर्वाचन आयोगले आवश्यक निर्णयको तयारी गरेको छ। आयोगले नेकपा पनि खारेज गरेको छ। आयोगले एकतापछि दर्ता भएका एमाले र माओवादीको दर्ता खारेज गर्न नमिल्ने आशय सहितको पत्र पठाउँदै नयाँ नाम र चिन्हका लागि यी दललाई आह्वान गर्न तयारी गरेको बुझिएको छ। सर्वोच्चको यस किसिमको फैसलाले प्राविधिक रूपमा माओवादी केन्द्र र एमालेका आफ्नै कित्तामा पुग्न बाध्य भएका छन्। अब एमाले भित्रको आन्तरिक किचलोपूर्ण राजनीतिले कुन मोड लिन्छ भन्ने अन्यलपूर्ण स्थिति छ, किनभने त्यहाँ पनि ओली र नेपाल गौतम लगायतका गुटहरू विगतदेखि नै अस्तित्वमा थिए। पछिल्लो पटक यी गुटहरू बीचको तिक्तता बेसरी बढेको छ। एमाले भित्रै पनि ओली समूहसँग लड्ने एक समूह छ भने त्यसलाई पेलेरै जाने ओली समूहको रणनीति देखिन्छ। यसले भोलि कुन बाटो समाउला यसै भन्न सकिने अवस्था छैन। तर उनीहरूले पार्टी परित्याग बाहेक एकै दलमा बस्नुको विकल्प पनि देखिएको छैन। अदालतको फैसलाले साबिकको माओवादी केन्द्र र एमाले कायम भएपछि संसदमा मिल्न सके अविश्वासको प्रस्ताव ल्याउन कांग्रेस, जसपा र पुनः माओवादी केन्द्रलाई भने पहिलेको भन्दा सजिलो भएको छ। सत्ता समीकरणको चर्चा सुरु भएका बेला कांग्रेस महामन्त्री पूर्णबहादुर खड्काले कांग्रेसले अहिले सरकारमा जाने वा नजाने भन्ने बारे बहस गर्न नहुने बताएका छन्। भर्खरै नयाँ खेल सुरु भएको भन्दै उनले यसको लागि कांग्रेसले परिपक्व निर्णय लिने बताएका छन्। अदालतले एमाले र माओवादी केन्द्र बीचको पार्टी एकता खारेज गरिदिएसँगै भावी सत्ता गठबन्धनमा प्रमुख प्रतिपक्षी कांग्रेस र जसपा निर्णायक शक्ति बनेका छन्। यी दुई विपक्षी दलले सत्ता गठबन्धन वा निर्वाचन मध्ये कुन बाटो लिन्छन् त्यसबाट नै भावी राजनीतिको दिशा तय हुने देखिन्छ। कांग्रेसका नेता शेखर कोइरालाले प्रतिनिधि सभा पुनर्स्थापनाले संविधानलाई लिकमा ल्याएको तर अदालतको पछिल्लो निर्णयले संसदलाई थप द्वन्द्व र अस्थिरतामा धकेलेको बताएका छन्। अबको निकास निर्वाचनले मात्रै दिन सक्छ, निर्वाचनमा जानुको विकल्प नभएको उनको ठहर छ। संविधानमा अर्ली निर्वाचनको व्यवस्था छैन। कार्यकाल अगावै निर्वाचनमा जान प्रतिनिधि सभा विघटनकै बाटो रोज्नुपर्छ, जसका लागि कुनै पनि दलले बहुमतको सरकार बनाउन नसक्नेको स्थिति सृजना हुन पर्दछ। यसअघि प्रधानमन्त्री ओलीले गरेको विघटनलाई अदालतले असंवैधानिक भनिसकेकाले त्यही बाटो समात्न संविधानका प्रावधान पछ्याउनु पर्ने हुन्छ। संविधान अनुसार मध्यावधि निर्वाचनमा जानका लागि कांग्रेस र जसपाको भूमिका मुख्य देखिन्छ। यी दुई दल सरकार गठन बाहिर रहे भने यस्तो सम्भावना प्रबल छ। यस्तै 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतमा असफल भए स्वत प्रतिनिधि सभा विघटन भई मुलुक मध्यावधिमा जान्छ। कांग्रेस र जसपाले निर्वाचनतिरै मोड्न खोजे भने पनि ओली प्रधानमन्त्रीबाट नबाहिरिकनै पनि मुलुकलाई निर्वाचनमा लैजान सकिन्छ। समझदारी बनेमा ओलीको विकल्पमा आउने प्रधानमन्त्रीले पनि यो बाटो लिन सक्छ। निर्वाचनमा जानकै लागि पनि कम्तीमा एमाले, कांग्रेस र जसपा बीच आन्तरिक समझदारी जुट्नुपर्ने हुन्छ। निर्वाचनमा जाने शर्तमा कांग्रेसले ओली नेतृत्वकै सरकारलाई पनि साथ दिने सम्भावना देखिन्छ। तर निर्वाचनमा नगएर बाँकी अवधि सरकार टिकाउने प्रयत्न ओलीबाट भएमा कांग्रेसले वैकल्पिक सरकारको प्रयास गर्नेछ, जुन कांग्रेसजनले मानिरहेका छैनन्। यस्तो बेलामा कांग्रेस, माओवादी र जसपा बीच गठबन्धन हुने सम्भावना छ।
अब यस्तो अनेक उल्झनका बीच नेपाली राजनीतिले नयाँ कोर्स लिँदै गर्दा एकीकरण बदर भएको नेकपाबाट निर्वाचित भएका जनप्रतिनिधिहरूको पद के होला भन्नेमा पनि धेरैको जिज्ञासा छ। 2075 जेठ 3 पछि भएको राष्ट्रिय सभा निर्वाचन, प्रतिनिधि सभा र प्रदेश सभाको उपनिर्वाचन र स्थानीय सरकारमा समेत गरी 46 जनप्रतिनिधि निर्वाचित भएका छन्। तर नेकपाबाट निर्वाचित यी 46 जना जनप्रतिनिधिको पद खारेज नहुने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बताएका छन्। प्रमुख आयुक्त थपलियाले सर्वोच्चको आदेशले उक्त दलको दर्ता बदर भए पनि उनीहरू जनताको माझमा गएर निर्वाचन लडेकाले उनीहरूको पद खारेजी नहुने र केही विकल्पबाट आयोगले यसलाई सल्ट्याउने उल्लेख गरेका छन्। यस्तै साबिककै एमाले र माओवादी केन्द्र बनेको अवस्थामा ती जनप्रतिनिधिहरूलाई दल छान्न दिने विकल्प उपयुक्त हुने महान्यायाधिवक्ता अग्नि खरेलले उल्लेख गरेका छन्। यद्यपि यसरी दल छान्न दिने व्यवस्था राजनीतिक दल सम्बन्धी कानुनमा स्पष्ट छैन, तर प्रमुख निर्वाचन आयुक्त थपलियाले पनि नेकपाबाट चुनाव लडेका जनप्रतिनिधिलाई केही न केही विकल्प दिने तयारीमा आयोग रहेको बताएका छन्। यस्तै निर्वाचन आयोगले सर्वोच्च अदालतको आदेश अनुसार दल एकीकरणका लागि आउन नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई आह्वान गरेको छ। यी परिदृश्यहरू केलाउँदा देश र जनताका लागि मुलुकलाई मध्यावधि निर्वाचनमा लैजाँदा ठिक होला वा वर्तमान सरकारकै निरन्तरता वा प्रतिपक्षी दलहरूको गठबन्धनमा सरकार बन्दा उपयुक्त होला? तपाईको धारणा के छ अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।